सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरले आज हामीलाई एउटा सुन्दर बिहानी, सुन्दर दिन दिनुभयो, जुन दिन हामी उहाँको नाउँमा आराधना गऱ्यौँ, उहाँको नाउँमा भेला भयौँ र उहाँलाई महिमा चढायौँ। यति बेला हामी सबैजना उहाँको वचनबाट हामी बुझ्ने, सुन्ने र उहाँले आज तपाईँ मेरो निम्ति के कुरा बोल्दै हुनुहुन्छ, के कुरा भन्दै हुनुहुन्छ, हाम्रो जीवनमा के कुराको कमी छ, त्यो कुरा उहाँले हामीलाई पुरा गर्न खोज्दै हुनुहुन्छ। प्रियहरू, आज हामी आफूलाई एउटा मोडमा हामी ल्याइराखौँ। हामी एउटा ख्रिस्टमा विश्वास गरेका मानिसहरू र विश्वास नगरेका मानिसहरू, हामी सबैजना आज बिहान उहाँको उपस्थितिमा हामी जाँदैछौँ। म आज तपाईँहरूको बिचमा एउटा बाइबलको खण्डबाट बताउन चाहन्छु। धेरैचोटि हामीले प्रार्थना गर्छौँ, हाम्रो खाँचो परेको बेला, हाम्रो आवश्यकता परेको बेला, हामी अप्ठ्यारो असजिलो अवस्थामा गुज्रिएको बेला हामीले विश्वास गर्ने ईश्वरसँग, परमेश्वरसँग हामी जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामीले आफूले विश्वास गरेको ईश्वर परमेश्वर, हामी त्यो आस्थाका धरोहरहरूसँग हामीले आफ्ना बिन्तीहरू, पुकारहरू हामी चढाउने गर्दछौँ। विशेष गरेर हामीले ख्याल गर्नुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा के त भन्दाखेरि प्रभु येशू ख्रीष्टले जब हामी अप्ठ्यारोमा हुन्छौँ, जब हामी असजिलोमा हुन्छौँ, त्यो बेला हामी उहाँसँग आफ्ना विषयहरू उठान गर्दछौँ, आफ्ना विषयहरू उहाँ कहाँ पुर्याउँदछौँ र आफ्ना पीर मर्काहरू, आफ्ना समस्याहरू उहाँसँग पुर्याउने कुरालाई धर्मशास्त्र बाइबलले प्रार्थना भनेर सम्बोधन गरेको छ। प्रभुसँग हाम्रो प्रार्थनाहरू हामी चढाउँछौँ। जब हामी प्रार्थना चढाउँदछौँ, धेरैचोटि हामीले त्यो प्रार्थनाको जवाफहरू बिना हामी रित्तो फर्किन्छौँ। कतिचोटि हामी प्रार्थनाको जवाफहरू लिएर हामी आशिषको रूपमा प्रभुको महिमा गर्दछौँ। आज बिहान म तपाईँहरूलाई बताउन चाहन्छु, प्रार्थना गर्दै गर्दा यदि हामी रित्तो छौँ, प्रार्थना गर्दै गर्दा यदि हामी खाली छौँ, प्रार्थना गर्दै गर्दा यदि हामी थाकेका छौँ र जवाफ नपाइकन हामी चाहिँ व्यग्र छौँ, हामी निराश छौँ भने प्रियहरू, आज फेरि तपाईँहरूको बिचमा म परमेश्वरको वचनबाट म तपाईँहरूलाई हौसला दिन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबल मत्तीले लेखेको सुसमाचारको पत्र 7 अध्यायको 7 पद र 8 पद आज म पढ्नेछु। यहाँ लेखिएको छ, हामी सबैजनाले पढ्नेछौँ। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति उघारिनेछ, ढोका उघारिनेछ। आमेन। प्रभुको वचनमा आशिष मिलेको होस्। र साँच्चीकै हामी प्रार्थना गर्दछौँ, धेरैचोटि हामी प्रार्थना गर्दछौँ। ख्रिस्टमा जिउनेहरूको जीवन प्राय प्रार्थनामा बितेको हुन्छ। हामी जस्तोसुकै परिस्थिति किन नआओस्, हामी प्रार्थना गर्दछौँ र प्रार्थना गर्दै गर्दाका हरेक पलहरू, हरेक क्षणहरूमा हामी प्रार्थनाको जवाब, प्रत्युत्तर हामी नपाइकन हामी धेरै निराश, धेरै खिन्न, धेरै चाहिँ उदास हामी भइराखेका हुन्छौँ। प्रियहरू, प्रभु येशू ख्रीष्टले प्रार्थनाको विषयमा आफ्ना मानिसहरूलाई, उहाँलाई पछ्याउने मानिसहरूलाई, उहाँमा विश्वास गर्ने मानिसहरूलाई, उहाँका कुरा र उहाँको शिक्षा सुन्न चाहेर उहाँको नजिक आउने व्यक्तिहरूलाई उहाँले बताउँदै हुनुहुन्छ, माग तिमीहरूले पाउनेछ, माग त तिमीहरूलाई दिइनेछ। हाम्रो काम माग्ने कुरा हो है। माग्नेको लागि उहाँले बताइएको छ, सिकाउनु भएको छ। विशेष गरेर हामी हेर्दछौँ है, मत्तीले लेखेको सुसमाचारको पुस्तकमा मत्तीले के कुरा बताउँदैछन् त भन्दाखेरि है, परमेश्वरसँग त्यो हृदय छ, परमेश्वर पितासँग त्यो मन छ, जुन मनभित्र उहाँलाई माग्नेहरूसँग, उहाँलाई आफ्ना प्रार्थना चढाउनेहरूसँग दिनका लागि धेरै महत्त्वपूर्ण, धेरै बहुमूल्य, धेरै अर्थपूर्ण असल असल वरदानहरू, दानहरू उहाँलाई खोज्नेहरू, उहाँलाई माग्नेहरूलाई दिनका लागि उहाँसँग छ। उहाँ चाहनुहुन्छ, उहाँ त्यत्तिकै पनि दिन सक्नुहुन्थ्यो होला, तर उहाँले आफ्ना विश्वासीहरू, आफ्ना सन्तानहरू, आफ्ना छोराछोरीहरू, आफूलाई पछ्याउने, आफूलाई अब्बा र पिता भन्ने सम्बोधन गर्ने, परमेश्वर पिता भन्ने सम्बोधन गर्ने मानिसहरू, छोराछोरीहरूले उहाँसँग मागेको उहाँ चाहनुहुन्छ। जब हामी माग्दछौँ तब उहाँको वचनले हामीलाई बताउनुहुन्छ कि तिमीहरूलाई दिइनेछ। हामीले माग्ने काम हो, हामी माग्नुपर्ने हुन्छ। निरन्तर हामी उहाँसँग माग्न चाहिँ छोड्नु हुँदैन, र दिने काम चाहिँ परमेश्वरको हो। उहाँले तपाईँ मलाई दिनुहुनेछ, उहाँद्वारा दिइने काम हुन्छ प्रियहरू। है, प्रार्थना फेरि तिनवटा चरणको कुरा, आधारभूत कुरा चाहिँ प्रभु येशूले बताउनु भयो। माग्ने कुरा, खोज्ने कुरा अनि ढकढक्याउने कुरा। प्रार्थनाका यी तीन आधारभूत कुराहरू अति नै महत्त्वपूर्ण तीन अङ्गको रूपमा प्रभु येशूले आज तपाईँ मलाई सिकाउनु भएको छ। तर धेरैचोटि हाम्रो कमजोरी कहाँनिर भइराखेको हुन्छ भन्दाखेरि धेरै ख्रिस्टमा विश्वास गर्ने मानिसहरूले हामी माग्न चाहिँ जानेका छौँ, माग्छौँ हामी हर पल हर समय हामी माग्दछौँ प्रभुसँग, भन्दछौँ प्रभुसँग, प्रभु यो दिनुहोस्, त्यो दिनुहोस्। है, कतिले त्यो चरणमै आफूले मागेका कुराहरू प्राप्त गर्दछन्, कतिले त्यो चरणमा प्राप्त गर्न नसकी निराश भइकन त्यो प्रार्थनाको विषय, त्यो माग्ने कुरालाई, उहाँसँग अनुरोध गर्ने कुरालाई, उहाँसँग आफ्ना समस्याहरू राख्ने कुरालाई उहाँहरूले बिचमै छोडेर है निराशावादी कुराहरू गरेर हिँड्नुपर्ने हुन्छ। आज प्रभु येशू त्यो निराशामा आफ्ना मानिसहरू नपरुन् भनेर उहाँले तिनवटा तरिका अप्नाइदिनु भयो, तिनवटा तरिका उहाँले बताइदिनु भयो। है, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेट्टाउनेछौ, अनि ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। प्रियहरू, आज बिहान मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के त भन्दाखेरि हामी प्रार्थनामा निरन्तर रूपमा माग्नुपर्छ, हाम्रा विषयहरू उहाँ कहाँ पुग्नुपर्छ। हामीले माग्ने कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन, हामीले माग्ने कुरामा हामी चाहिँ छोड्नु हुँदैन। है, यो हामीले गरेका छौँ पनि, तर सम्झिराख्नुपर्ने कुरा, बुझिराख्नुपर्ने कुरा, भुल्न नहुने कुरा एउटा कुरा के त भन्दाखेरि हामीले मागेका छौँ, माग्छौँ, तर है हामीले चाहिँ दुईवटा आधारभूत कुराहरूलाई हामीले चाहिँ मिस गरिरहेका हुन्छौँ। दुईवटा आधारभूत कुरामा हामी चुकिरहेका हुन्छौँ, त्यो खोज्ने अनि ढकढक्याउने कुरामा। हामी हात फैलाएर माग्दछौँ प्रभुसँग, प्रभु मलाई यो दिनुहोस्, त्यो दिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्। हामी हात फैलाउँछौँ। यतिसम्म लाचार छौँ प्रियहरू, हामी कोसिस गर्न चाहँदैनौँ, मेहनत गर्न सक्दैनौँ, मेहनत नगरिकन है फलको आशा राख्छौँ। प्रियहरू, आज बिहान प्रभु येशू तपाईँ र मसँग भन्दै हुनुहुन्छ, माग तिमीहरूलाई दिइनेछ। यो हामीले पहिलो चरणका कुराहरू पुरा गरिराखेका छौँ, तर दोस्रो र तेस्रो कुरा चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। म तपाईँहरूलाई आज बिहान दोस्रो र तेस्रो कुराको चाहिँ विषयमा अलि बढी चाहिँ जोड दिन चाहन्छु। हामी खोज्ने कोसिस चाहिँ गर्नुपर्छ। है, जब हामी कुनै विषयमा प्रार्थना गर्दैछौँ, त्यो प्रार्थनाको विषयमा परमेश्वरसँग हाम्रो जीवनबाट हामीले गरिराखेको प्रार्थनाको विषयमा है परमेश्वरको इच्छा छ कि छैन, है उहाँको शक्तिको खोजी गरेका छौँ कि छैनौँ, उहाँको उपस्थितिको खोजी गरेका छौँ कि छैनौँ, तपाईँहरू मैले आज बिहान विचार गर्नुपर्ने हो। हामीले विचार गर्नुपर्छ। यदि तपाईँहरू साँचो आराधक हौँ, यदि प्रभु येशूलाई तपाईँहरू मैले साँचो जीवनको मुक्तिदाताको रूपमा, उद्धारकर्ताको रूपमा, जीवनको आशिषको स्रोतको रूपमा हामीले चाहिँ मानिराखेका छौँ, गनिराखेका छौँ र त्यो प्रकारले विश्वास गरिराखेका छौँ भने प्रियहरू, तपाईँहरू मैले उहाँसँग माग्दै गर्दाखेरि त्यो मागेको विषयमा तपाईँ र मेरो है मागेको विषयमा परमेश्वरको इच्छा के छ त, है त्यो कुरालाई खोज्नुपर्ने हुन्छ। खोज्ने कुरामा हामी धेरैचोटि परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। बिना परिश्रम खोजिँदैन, बिना परिश्रम मागिँदैन, बिना परिश्रम हामीले त्यो कुरा भेटाउँदैनौँ है। बिना परिश्रम हामीले चाहिँ खोज्ने कार्य हुँदैन। खोज्ने कार्यको लागि है परिश्रम गर्नुपर्छ। अलिकति यो कठिन कुरा हो। त्यो भएर पनि होला धेरै प्रभुका जनहरूले है त्यो कठिनताको त्यो च्याप्टर चाहिँ क्लोज गरेर जान्छ। कठिन कामको त्यो च्याप्टरलाई हामी चाहिँ रोकिदिन्छौँ। कठिन कामको त्यो चाहिँ पाटोलाई हामीले चाहिँ बन्द गरिदिन्छौँ। प्रियहरू, जसरी हामी सहज प्रकारले माग्दछौँ र सहजै प्रकारले प्राप्त गर्ने आशा राख्दछौँ, त्योभन्दा हामी एक स्टेप अगाडि गएर उहाँलाई खोज्नुपर्छ, उहाँको इच्छा खोज्नुपर्छ। त्यो इच्छाहरू खोज्नको लागि है, उहाँको इच्छाहरू थाहा पाउनको लागि, उहाँको शक्तिको खोजी गर्नको लागि र त्यो कुरा थाहा गर्नको लागि तपाईँहरूले परमेश्वरको वचन, उहाँको जीवित वचनमा हामी पुग्नुपर्ने हुन्छ। परमेश्वरको वचनमा उहाँका इच्छाहरू, उहाँका योजनाहरू, तपाईँ मेरो निम्ति उहाँले बनाउनु भएको योजनाहरू, इच्छाहरू सबै कुरा पूर्व निर्धारित छन्, निश्चित गरिएका छन्। प्रियहरू, प्रार्थनामा हामी माग्दै गर्दाखेरि हामीले उहाँको इच्छा खोजेर जान सकौँ, किनकि जब हामी खोज्छौँ तब हामीले त्यो खोजेका कुरा भेट्टाउँछौँ। यदि हामी खोज्दै खोज्दैनौँ भने हामीले भेटाउन सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ है। धेरैचोटि हामी मागेर मात्रै भेटाउन खोज्छौँ है, माग्छौँ तर भेटाउन खोज्छौँ है। मागेर मात्रै भेटाइदो रहेछ, मागेर पाइँदो रहेछ, दिइँदो रहेछ, माग्नेलाई दिइँदो रहेछ, खोज्नेलाई भेटाइँदो रहेछ। खोज्ने मान्छेले आफूले भेटाउँदो रहेछ, खोज्नेले भेटाउँदो रहेछ। माग्दाखेरि दिइने कुरा चाहिँ कुनै व्यक्तिले दिने कुरा हो, तर खोज्दाखेरि भेटाउने त्यो स्वयं आफैले हुन्छ। प्रभु आज तपाईँ र मसँग आज बिहान यो कुरा बोल्दै हुनुहुन्छ कि सधैँभरि दिइने व्यक्ति नभएर आफैले खोजेको कुरा भेटाएर जाने व्यक्ति हुन सकौँ। त्यस कारणले गर्दाखेरि माग्ने मात्र होइन, खोज्नेतर्फ हामी अगाडि बढौँ। माग्ने मात्र होइन, हामी खोजेर भेट्टाउने काममा हामी सफलता हुन सकौँ, सफलता प्राप्त गर्न सकौँ। तेस्रो कुरा यहाँ चाहिँ जसले ढकढक्याउँछ त्यसको निम्ति ढकढक्याऊ त तिमीहरूको निम्ति उघारिनेछ। ढकढक्याऊ, ढकढक्याउने कुरा चाहिँ त्यति सजिलो छैन। ढकढक्याउने कुरामा हामी धेरै अनुशासित प्रकारले, शालीन प्रकारले है, धेरै नम्र बनेर हामीले चाहिँ उहाँको उपस्थितिमा उहाँको राज्यको ढोका ढकढकाउनुपर्छ। उहाँ ढकढक्याउने कुरामा धेरै प्रभु येशू इच्छा राख्नुहुन्छ। प्रकाशको पुस्तकमा हामी पढ्यौँ भने त्यहाँ पाउँछ, हेर म ढोकामा उभिएर ढकढक्याउने छु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु। कति आनन्दको कुरा छ, कति मजाको कुरा छ। यहाँ प्रभु येशू ख्रीष्टले त्यही कुरा फेरि बताउनु भएको छ, ढकढक्याऊ तिमीहरूको निम्ति उघारिनेछ। आज तपाईँ र मैले उहाँलाई हामी ढकढक्याउँ भने, उहाँलाई हामी निरन्तर है, उहाँलाई हामीले निरन्तर रूपमा चाहिँ उहाँको आशिषको निम्ति है, उहाँको इच्छाको निम्ति, उहाँको योजनाको निम्ति है हामीले ढकढक्यायौँ भने उहाँले तपाईँ मेरो निम्ति ढोका उघारिदिनुहुन्छ। स्वर्गीय ढोका, आशिषको ढोका, सफलताको ढोका, है थुप्रै उपलब्धिका ढोकाहरू उहाँले खोलिदिनुहुन्छ। त्यो शान्तिको ढोका खोलिदिनुहुन्छ, त्यो आनन्दको ढोका खोलिदिनुहुन्छ, त्यो समृद्धिको ढोका खोलिदिनुहुन्छ है, हरेक प्रशस्त आशिषको ढोका खोलिदिनुहुन्छ। हामी ढकढक्याउन सकौँ है। जब हामी ढकढक्याउँदाखेरि कुनै पनि कुराहरू विनम्र नबनिकन, नम्रता बिना हामी ढकढक्यायौँ भने हामी झन् प्राप्त गर्नुको साटो, ढोका खोलिनुको साटो हामी झन् कठोर निर्णयहरू सुन्न बाध्य हुन्छौँ। प्रियहरू, म आज बिहान तपाईँहरूको बिचमा छोटो बाइबलको यही खण्डबाट बताउन चाहेँ, किनकि 8 पदमा बताइएको छ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
समस्याको समाधान तपाईँहरू मेरो आफ्नै हातमा छ। यदि आज तपाईँहरू मैले माग्यौँ भने हामी पाउँछौँ। प्रभु येशू बताउनुहुन्छ, जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ। प्रियहरू, आज तपाईँहरू ख्रिस्टमा या ख्रिस्टभन्दा बाहिर छौँ। आज तपाईँहरू मैले मागेको कुरा केही कुरा खोज्दैछौँ भने पाउन, भेट्टाउन र तपाईँ मेरो निम्ति थुप्रै अवसरका ढोकाहरू खोलिएको हामी चाहन्छौँ भने प्रियहरू, आज बिहान म तपाईँहरूलाई प्रभुको वचनबाट यही उत्साह दिन चाहन्छु। आउनुहोस्, प्रभु येशू ख्रिस्टमा हामी मागौँ, उहाँलाई खोजौँ, उहाँको इच्छालाई खोजौँ, उहाँको आशिषलाई खोजौँ, है, उहाँको अवसरहरूलाई खोजौँ। तपाईँ मैले त्यो अवसरहरू भेट्नेछौँ, त्यो आशिषहरू भेट्नेछौँ। अनि उहाँसँग त्यो आशिषको, त्यो शान्तिको, त्यो आनन्दको राज्यमा प्रवेश गर्न चाहन्छ भने उहाँको ढोका ढकढक्याउँ। उहाँले तपाईँहरू मेरो ढकढक्याइमा ढोका खोलिदिनुहुन्छ। हामीलाई उहाँको स्वर्णिम राज्यमा, उहाँको सुन्दर संसारमा, सुन्दर राज्यमा, स्वर्गीय राज्यमा हामीलाई प्रवेश दिनुहुन्छ, जुन प्रवेश तपाईँहरू मेरो निम्ति, तपाईँहरू मेरो जीवनको निम्ति अति नै ठुलो आशिष हो, ठुलो सफलता हो। त्यति बेला तपाईँहरू मेरो आत्माले, शरीरले, प्राणले ख्रिस्टमा प्रशस्त आशिष, प्रशस्त शान्ति र आनन्द पाउनेछ। हुन्छ, आजको वचनबाट हामी सबैजनालाई ख्रिस्टको शान्ति, ख्रिस्टको प्रेम, ख्रिस्टको आनन्दले यसरी नै आनन्द दिइराख्न सकोस्, आशिष मिलिराख्न सकोस्। हुन्छ, धन्यवाद सबैलाई। परमेश्वरले आशिष दिनु। जय मसीह।